दुःखको रातो गमको रङ्ग, बाजे र बजुको जीवनमा सङ्ग्राम, जात जातिको पीर दुःखले भरियो। गाउँको घरमा हृदयमा सजायो। बाजे र बजु दुःखको कथा, जात र पिरको रागमा भरियो। दुःख र सङ्ग्राम जीवनको लेखा, यो कहानीले भर्यो पीर र राग। बाजे र बजु दुःखको कथा, जात र पिरको रागमा भरियो। दुःख र सङ्ग्राम जीवनको लेखा, यो कहानीले भर्यो पीर र राग। जातको पीर दुःखले सजायो, गाउँको जीवनमा दुःखसँगै छ बाजे र बजुको सङ्ग्राम। दुःख र पीर रागमा सजायो, जातको पीर दुःखले सजायो, गाउँको जीवनमा दुःखसँगै छ बाजे र बजु दुःखको कथा, जात र पीरको रागमा भरियो। दुःख र सङ्ग्राम जीवनको लेखा, यो कहानीले भर्यो पीर र राग। बाजे र बजु दुःखको कथा, जात र पीरको रागमा भरियो। दुःख र सङ्ग्राम जीवनको लेखा, यो कहानीले भर्यो पीर र राग। बाजे र बजु, बाजे र बजु, गाउँको कथा हाँस्ने रुने साथको साजु। बाजे र बजु, बाजे र बजु।
होइन, के भयो तपाईँलाई?
होइन, कस्तो नराम्रो सपना देखेँ।
होइन, के गर्नुभएको? किन निको नभई आउनुभएको? यसरी नहिँड्नु, नभए निको हुन गाह्रो हुन्छ।
केही हुँदैन, अलिअलि ठिक हुँदैछ सानो, चिन्ता नगर।
होइन हजुर, पुरै ठिक नभई हिँड्न हुँदैन। फेरि निको भएन भने कति गाह्रो हुन्छ। म पनि काम गर्न सक्दिनँ। फेरि घरमा खानाको लागि अन्न पनि सकिन आँट्यो। खोइ अब कसरी घर व्यवहार चलाउने हो?
केही चिन्ता नगर, केही दिनमा ठिक भइहाल्छु नि सानो।
हेर्नुहोस्, म लुगा दिन्छु।
अब त छोरा पनि ठुलो हुँदैछ, छोरालाई पनि स्कुल पढाउनु पर्छ। कसरी पढाउनु, कहाँबाट ल्याउनु खर्च? घरमा पनि चामल सक्यो, भोलिदेखि के खाने हो? तपाईँलाई भोक लाग्यो होला, अब म खाना ल्याइदिन्छु।
तिमी यति राम्री भएर पनि घरको काम सबै तिमीले नै गर्नुपर्छ है। तिमीलाई त बुहारी होइन नोकर्नी बनाएर ल्याए जस्तो लाग्छ मलाई त। त्यत्रो गोबर सोर्नुपर्छ, घाँस काट्नुपर्छ, भाँडा मोल्नुपर्छ। तिम्रो बुढा त कस्तो है, त्यत्रो काम गर्नुपर्छ र पनि केही भन्दैन। मैले त्यत्रो काम गर्नु परेको भए त म त सब छोडेर सहर गएर बस्थेँ।
हुन के गरेको यो तिमीले?
मैले तिमीलाई हिजै भनिसकेको थिएँ, अब यहाँ बस्न सक्दिनँ म। तिमी मसँग बस्यौ भने सहर हिँड, नत्र म मात्रै जान्छु। सक्दिनँ यहाँ बस्न म।
मैले आमासँग कुरा गरिसकेको छु, पख एक दुई दिन हामी सँगै जाम्ला। हामी यत्रो दिन त बसिसक्यौँ, अब एक दुई दिन बस्दा के हुन्छ नि?
तिमीले भनिहाल्यौ, अब 2 दिनपछि गएन भने म मात्रै भए पनि जान्छु। बस्न त बस्छु, अब म घरको काम केही गर्नेवाला छैन।
बुहारी, ए बुहारी, यहाँ आऊ त।
किन चाहियो फेरि के काम लगाउन होला? सक्दिनँ म केही काम गर्न।
होइन बुहारी, मैले यहाँ खाना बनाएको छु, खाना आऊ।
ल ल, अहिले म आफै पस्केर खान्छु।
नमस्ते मुखिया साहब।
नमस्ते बजू पो आउनुभएछ त नि, बाजेलाई कस्तो छ?
अलिक निको हुँदैछ, हात चाहिँ निको भयो, खुट्टा चाहिँ बाँकी छ।
अनि के भन्न आयो त?
घरमा चामल सकेको छ, अलिकति दिइराख्नु भएको भए हुन्थ्यो। पछि काम गरेर तिर्थ्यौँ।
ए अनि पछि बाजे ठिक भएपछि काम गर्न सक्नुहुन्छ त? सक्नु भएन भने के गर्नु?
सक्नुहुन्छ, नभए म आएर भए नि गरेर तिर्छु।
ल ल ठिक छ। ए छोराकी आमा यहाँ आऊ त।
हजुर के भयो?
यी बजुलाई अलिकति चामल ल्याइदेऊ त।
यो पनि हुन्छ।
हस् मुखिया साहेब, हस् मुखिया साहब, म लाग्छु।
ए ल ल।
ठुलो पानी पऱ्यो, जाऊँ भित्र। ए हजुर, त्यसलाई किन चामल दिन लाउनु भएको? यसले अब कसरी तिर्छ? यसको बुढा त रुखबाट लडेर हात खुट्टै भाँचिरहेको छ।
पछि ठिक भएपछि काम गर्न आइहाल्छ नि।
पछि काम गर्न सकेन भने?
पछि काम गर्न सकेनन् भने म आफै आएर गरेर तिर्छु भनेकी छिन्। ए छोराको स्कुल पुर्याउने बेला भइसकेछ, पानी परेको परेछ। ए छोरो त ठिक भएर आइसकेछ। छोरा पानी परेको परेछ, कसरी स्कुल पुर्याउनु हो?
यहाँहरू सबैजनालाई हाम्रो बाजे र बजु टिमबाट नमस्कार। अहिले हामी बिहानदेखि भिडियो बनाइरहेको क्रममा बिहानदेखि एकदमै ज्यादै पानी परिरहेकोले हामीलाई चाहिँ भिडियो बनाउन एकदमै गाह्रो भइरहेको छ। त्यसले गर्दा हामीले सोचे जस्तो र स्क्रिप्टमा भए जस्तो भिडियो बनाउन पाइनौँ, त्यसको लागि चाहिँ हामी क्षमा चाहन्छौँ। अहिलेसम्म यहाँहरूले हामीलाई एकदमै धेरै माया गरिदिनु भएको छ, साथ दिनुभएको छ, सपोर्ट गरिदिइराख्नु भएको छ र अबका आगामी दिनहरूमा पनि यसरी नै अझै माया, साथ, सपोर्ट दिनुहुन्छ भन्ने आशा राखेका छौँ। हजुरहरूले भिडियो एकदमै धेरैजनाले हेरिदिए पनि सब्सक्राइब चाहिँ एकदमै कमले मात्र गरिदिइराख्नु भएको छ। प्लिज सबैजनाले सब्सक्राइब गरेर हामीलाई साथ, सहयोग र सपोर्ट देखाउनुहुन्छ भन्ने आशा राखेका छौँ। र अहिलेसम्म पनि यस भिडियोलाई लाइक गर्नुभएको छैन, सेयर गर्नुभएको छैन भने चाहिँ प्लिज लाइक र सेयर गर्न नछुटाउनुहोला। हामी सानो गाउँबाट सानो टिम बनाएर भिडियोहरू बनाइरहेको छौँ, मेहनत गरिरहेको छौँ। हाम्रो मेहनतलाई चाहिँ तपाईँहरूले बुझिदिनुहुन्छ, अझै धेरै साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छौँ। आजको भिडियो छोटो भए पनि तपाईँहरूले साथ र सपोर्ट गरेर एकदमै माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छौँ। अबका आउने दिनहरूमा अझ राम्रो भिडियो, अझ बेस्ट भिडियो बनाउने बादाका साथ यस भिडियोबाट हामी बिदा लिन चाहन्छौँ। हवस् त, धन्यवाद।
बाई।
बाई।
दुःख र सङ्ग्राम जीवनको लेख यो कहानीले
ल यहाँ चाहिँ कसरी बिग्यो?
कसरी यहाँ पानी आयो?
किरण।
हेलो,
बाजे र बजु, बाजे र बजु, गाउँको
भिडियो हामीले।
क्या करेंगे मास्टर साहब?
कथा हाँस्ने रुने साथको साजु।
मलाई आउँदैन, के भन्नु पर्यो?
बाजे र बजु, बाजे र बजु, आउनु सबै
नमस्ते, मेरो नाम सुजन
त्यस्तो त नभन न यार।
हेर्नुहोस् हाम्रो बाजे र बजु।
म चाहिँ यो गाउँमा बस्छु।
गीत गाउनु न। तेरो पैसा मेरो
म केबी डाइलग भन्ने गाइदिन्छु।
गीत गाउनु न।
केही त भन्नुहोस्, यत्रो मेहनत गरेर हिरो हुनुभएको छ। तपाईँ हिरो होइन?
होइन।
बाजे र बजु सिरियलको हिरो कि होइन?
हो।
बाजे र बजु सिरियल कसले बनाएको? कसले बनाएको?
मैले पनि बनाएको।
ए तिमीले पनि बनाएको हो? अनि त्यस।